दिनै दिन टिप्दै खाँदै गर्नु नि। कति राम्रो साग छ मेरो ठुलदिदीकोमा, अम्बिका ओस्ती, अम्बिका खतिवडा ओस्ती। उहाँले चाहिँ साग फलाएर यहाँ मलाई साग टिप्न आइज न भन्दै हुनुहुन्छ। म चाहिँ साग टिप्ने मलाई अल्छी लागेकोले मलाई त बरु भारी बोक्न जाँगर चल्छ कि मसिना कामभन्दा। त्यो साग चाहिँ साह्रै राम्रो छ है साथी हो।
एक्लै भयो नि त हौ।
तपाईँहरू कस कसलाई यो तोरि को साग मनपर्छ? तोरि को साग हेर्नु कति राम्रो छ, सबै टिपेर सबै खाइहाल्नु जस्तो छ छन चाहिँ। जाँगर चाहिँ फेरि अलि अल्छी अल्छी छु म मान्छे, मलाई फेरि बाहिरको काम बलको काम चाहिँ ढ्याकढुक गर्न मन लाग्छ कि यस्ता मसिना कामहरू चाहिँ। अझ म दिदीको घरमा आइरहेको थिएँ, दिदीको घर नजिकै छ, घरमा आइरहेको थिएँ। घरमा आएको बेला बारीमा हेरेको त मलाई त एउटा सानो सानो भए पनि भ्लग त बनाइहालौँ जस्तो लाग्यो कि, अनि म त खिच्न थालिहालेँ। दिदी चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ, धमाधम काम गर्दै हुनुहुन्छ, यहाँ देखाउँदै हुनुहुन्छ, हेर्नुहोस् है।
आहा, क्या दामी साग,
ओ कस्तो राम्रो साग बनाएर चाहिँ
क्या दामी साग, तोरि को साग खाउँ है साथीभाइ हो।
साथीभाइ हो तोरि को साग खाउँ भन्दै हुनुहुन्छ। तर साथीभाइहरू भिडियो हेर्ने साथीभाइहरू चाहिँ कोही दुबई कतार हुनुहुन्छ, कोही साउदी हुनुहुन्छ, कोही अमेरिका हुनुहुन्छ, कोही जापान हुनुहुन्छ। नेपालमा नजिकै हुनेलाई त ठिकै हुन्थ्यो, सिक्किमतिर पनि हुन्छ, आसामतिर पनि हुन्छ, विश्वमा सबैतिर छरिनु भइरहेछ। म पनि साग टिप्न थालेँ अब। ल आफैले टिप्दै आफै बनाउँदै गर्न थालेँ। तपाईँहरू पनि हेर्नुहोस् उत्पादन गर्नुभएको छ कि छैन। यसपालि बर्खाले यो पनि दुईचोटि गरेपछि मात्रै यतिको भएको, पहिलेको बिगारिदिइहाल्यो, यत्तिकै भइसकेको थियो।
यस्तै भएको थियो नि हौ अघि, यस्तै साग
त्यो 3-4 दिनको पानीले त सबै बर्बाद गरिदियो नि हौ। त्यति गरेर पनि यतिको भएको छ। म चाहिँ उही अब यहाँ भिडियो बनाउने मात्रै काम भयो जस्तो छ मेरो चाहिँ।
क्या राम्रो साग है।
फेरि नुहाएँ, त्यहाँबाट मलामी गइयो।
अनि नुहाएर साग टिप्न आउनुभएको?
होइन, हिजोको कुरा गरेको, आजको नभन त्यो झ्याली कुरा त्यहाँ उ गर्नु त पठाउनलाई।
ए हिजोको चाहिँ कुरा हो, ए आजको चाहिँ होइन।
त्यहाँबाट फेरि मलामा गयो, मलामा गएपछि खरानी घस्दी गएँ, खरानी घसेपछि
खरानी घसे मलाई, अनि मलामीमा त खरानी नघस्नु पर्ने त,
अनि अब खोइ
मलामीको खरानी घस्ने त अर्कै हुन्छ नै फेरि।
त्यही त अर्कै हुनुपर्ने त। के भन्नु छ हाम्रो अङ्कल,
खोइ के गर्छन् अरे नि त,
अघि निउ खोज्ने कुरो गर्दै हुनुहुन्थ्यो, त्यही भएको हो कि क्या हो?
त्यसो त्यसै सम्झिँदा नि हुन्छ नि।
कतिवटा कुरा गर्नुहुन्छ, कतिवटा कुरा गर्नुहुन्छ।
कतिवटै कुरा गरेको हो,
साग टिप्नु हाम्रो धमाधम छ। कतिजना साथीहरूलाई चाहिँ यो साग मनपर्ने हो, कतिजनालाई चाहिँ मोराले एक्लै खायो भन्नुहुन्छ होला।
कतिजनालाई पखाला चल्ने हो। भाइ, कतिजनालाई पखाला चल्ने हो यो साग खाएर।
अब भरे हेरेरै चित्त बुझाउनुपर्छ है। टाढा हुनेहरूले चाहिँ, टाढा नहुनेले त, नजिक हुनेले त खान पाइहालिन्छ। दिदी कहाँको, दिदीले भाइलाई काम नलाइ सक्नु भएन, केही नभयो भने यही मेरो सागको विज्ञापनै मात्रै हुन्छ, खिचिँदैन भन्न थाल्नु, अब खिचिदिइहालेँ मैले पनि। लु जा त मलाई।
अब।
साग प्रसाद चाहिँ फेसबुकमा हाल्ने जस्तै छ नि त।
ल है साथीहरू, अघि हरियो थियो सबै उखेलेर सबै लथालिङ्ग बनाए। एकैछिनमा राक्षस चाहिँ राक्षसै हुँदो रहेछ मान्छेको जात।
शान्ता दिदी, म, सुरक्षा दिदी, अञ्जना भाउजू गएका उर्लाबारी होइन, बजार यता कता जाने चलन थियो नि त चाँडै यहाँ चोकमा केही थिएन।
हेर्नु सबै अहिले त माटो माटो मात्रै देखिने भइगयो नि। अब त अब अलिअलि रायोको बिरुवाहरू छ, अब केही दिनमा यसलाई बढाएर हुर्काएर राख्नुपर्छ।
अनि लु फोटा खिचौँ हो भन्दा त्यो शर्मा फोटो।
है साथीहरू, अघि हामीले बारीमा चाहिँ देखाएका थियौँ। त्यस पछाडि बारीमा चाहिँ सबै उखेलिसकेको जमिन देखाएको थिएँ। अब अहिले आएर चाहिँ अब यहाँ हामीले जम्मा गरेको, अब यसलाई चाहिँ पछि तोरीको गुन्द्रुक बनाउने हो। अब साग खाने एक दिशा खाइन्छ, अनि तोरीको गुन्द्रुक बनाउने हो। पछि टक्क तोरीको गुन्द्रुक बनाएपछि जाडो मौसममा चाहिँ गुन्द्रुकको रस खान बडा मजाको हुन्छ। अब यसको चाहिँ म तपाईँहरूलाई एउटा सानो भ्लग कन्टेन्ट बनाएर चाहिँ म लगाउने विचार गरिरहेको छु। अब यसमा तपाईँहरूले लाइक सब्सक्राइब गरेर सेयर गरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राखेको छु र पक्कै पनि मलाई सपोर्ट गर्ने साथीहरूले त्यो गरिदिनुहुन्छ, म विश्वस्त छु। धन्यवाद।